पाठ 3 मा चित्र पढ्दैछौँ है। छेकुल फेसेयो भनेको किताब खोल्नुहोस् है, किताबलाई खोल्नुहोस्।
किताब खोल्नुहोस्।
छेकुल खबुसेयो भनेको किताबलाई बन्द गर्नुहोस्।
किताब बन्द
फोसेयो भनेको हेर्नुहोस् भनेको है, फोसेयो भनेको हेर्नुहोस्।
हेर्नुहोस्।
थुरुसेयो भनेको सुन्नुहोस्।
सुन्नुहोस्।
यो थुल्दा भनेको सुन्नु हो र होइन, त हटेर र आएको है, त्यही भएर थुरुसेयो भएको है।
र आयो अपवाद नियम।
ठिक छ, त हटेर र आएको, यहाँ त लगत्तै स्वरबाट आएमा त हटेर र आउँछ भनेर हामीले पढेको है। तारा हासेयो भनेको सँगसँगै भन्नुहोस्।
सँगसँगै भन्नुहोस्।
इल्गुसेयो भनेको पढ्नुहोस् भनेको है।
पढ्नुहोस्।
अब तल हेर्नुहोस्, अब छ सुसेयो भनेछ है। सुसेयो भनेको लेख्नुहोस्, चुदा भनेको लेख्नु, अर्को सुदा भनेको के हुन्छ?
लेख्नुहोस्। लेख्नु, तितो हुनु, प्रयोग गर्नु,
सुदा भनेको तितो हुनु, सुदा भनेको प्रयोग गर्नु, सबै हुन्छ है। इयागी हाँसेयो भनेको कुराकानी गर्नुहोस् भनेछ।
कुराकानी गर्नुहोस्।
यहाँ कुराकानी गरेछ, यहाँ खासै क्लियर बुझिन्न है। अनि खेदा भासेयो भनेको जवाब दिनुहोस्, उसले सोध्दैछ, उसले जवाब दिँदैछ है।
जवाब
अनि आल्गेसयो भनेको बुझे अथवा क्वेसन मार्क लगाएपछि बुझ्नुभयो भनेको भयो है।
बुझे, बुझ्नुभयो,
आल्गेसयो भन्दा हामीले भन्दा बुझे भन्ने भयो होइन। अनि सोद्धाखेरि चाहिँ के हुन्छ?
बुझ्नुभयो,
बुझ्नुभयो भन्ने भयो। अनि यहाँ भनेछ ने आल्गेसुनिदा, हजुर बुझे भनेछ है।
हजुर बुझे,
ने आल्गेसुनिदा भनेको हजुर बुझे।
हजुर बुझे,
कोही विद्यार्थीले हजुर बुझे भने कोही विद्यार्थीले आनियो मोरुगेसुनिदा नाइ बुझेन, नाइ थाहा भएन भनेछन् है।
थाहा भएन, बुझेन।
अब हामीले तल पढौँ है। छिलमुनिसयो भनेको के होला?
प्रश्न छ,
प्रश्न छ अथवा केही समस्या छ भनेर टिचरले विद्यार्थीलाई सोध्दैछ। ने छिलमुनिसयो हजुर समस्या छ, हजुर प्रश्न छ भनेछ है।
हजुर प्रश्न छ,
अनि केहीले भन्दैछन् आनियो नाइ छिलमुन अप्सुनिदा भनेको प्रश्न छैन, समस्या छैन भनेछन् है।
अपसुनिदा प्रश्न छैन।
अब यस्तै गरेर हामीले अर्को पाठ आउँछ कि के छ हेरौँ है। अब पाठ 4 छ है।
안녕하세요. 만나서 반갑습니다. 네, 만나서 반갑습니다.
अब हामीले सागवा होइन, सागवा 안녕하세요 भनेर लेखेको छ है।
हेलो, नमस्कार।
안녕하세요 भनेको के हो? नमस्ते भनेको है। 안녕하세요 भनेको नमस्ते भनेको हो। अब दुईजना छन्, एकजनाले के भन्दैछ? 안녕하세요 भनेछ है। 안녕하세요 भनेको नमस्ते भन्छ। यो काम गर्दैछ, यो यताबाट आउँदैछ है। सुरुमा भेट्नु त नमस्ते भन्नु पर्यो होइन। 안녕하세요 नमस्ते भनेछ, अनि यता 안녕하세요 नमस्ते भनेछ है। नमस्ते, गुड मर्निङ जे भने पनि हुन्छ। अनि दोस्रो चित्रमा छ मान्नास फानगाप सुन्निदा भनेछ है। मान्नास फानगाप सुन्निदा भनेको भेटेर खुसी लाग्यो भनेछ।
भेटेर खुसी लाग्यो,
अर्कोले भनेछ ने हजुर मान्नास फानगाप सुन्निदा भनेको भेटेर खुसी लाग्यो भनेछ है।
हजुर भेटेर खुसी लाग्यो,
दुईजना चाहिँ खुसी छन्।
ह्याप्पी।
अब यस्तै गरेर तल
안녕하세요.
ठिक छ है। 안녕히 계세요 भनेछ है। 안녕히 계세요 भनेको राम्रोसँग बस्नुहोस् भन्दैछ।
राम्रोसँग जानुहोस्,
ऊ यहीँ बस्दैछ, यो चाहिँ एकछिन भेट्यो अनि जान थाल्यो है।
जाँदैछ,
안녕히 계세요 भनेको राम्रोसँग बस्नुहोस् है भन्दै यो हिँड्यो होइन।
ए राम्रोसँग बस्नुहोस्,
안녕히 가세요 भनेको राम्रोसँग जानुहोस् भन्यो है।
राम्रोसँग
एकजनाले राम्रोसँग बस्नुहोस् भन्यो, अर्काले के भन्यो? राम्रोसँग जानुहोस् भनेछ है।
감사합니다. 아니에요.
अब अर्कोमा छ खामसामनिदा लेखेछ है। खामसामनिदा भनेको किन धन्यवाद भनेछ अरे हामी त?
धन्यवाद। उपहार दिएको
हो, यत्रो उपहार ल्याइदिएर खामसामनिदा भनेको हो। अनि यो यसलाई चाहिँ कुनै काममा धन्यवाद दिएर उपहार दिएको है यसले।
होइन,
अनि पछि आनियो भनेको नाइ पर्दैन थियो, यति उपहार किन ल्याउनु भएको, किन दुःख गर्नु भएको भन्न खोजेको है यसले।
होइन नि,
ठिक छ, उपहार चाहिने थिएन, उसले चाहिँ उपहार चाहिने थिएन भने किन ल्याउनु भएको भनेर चाहिँ त्यस्तो भनेको, त्यस्तो गरेछ है। छोइसोगाम्निदा भनेछ, माफ गर्नु होला भनौँ है।
माफ गर्नुहोस्,
किन माफ गर्नु होला भनौँ?
त्यहाँ सामान खसालिदियो के
खुट्टामा लागेर त्यसले माफ गर्नु होला भनौँ है।
उसले के भन्यो? ख्वेन्छानायो भन्यो, ठिकै छ भनेको है।
ठिकै छ।
यो किन हो? सामान्य चोटपटक लाग्दा पनि हामीलाई केही केही कारणले अर्को व्यक्तिद्वारा सामान्य कोही कतै टच भयो होला भने पनि ठिकै छ भनेर भन्नुपर्छ भनेर तपाईँहरूलाई सिकाएको कुरा हो है यो।
हजुर।
त्यो अनुसार सिकाएको हो।